ए मित्रहरू, यो चाहिँ फाइबरको बनिएको छ, फाइबरद्वारा। यो चाहिँ एकदम खप्पाङ्गी हुन्छ। यो हात चाहिँ अन्जुली बनाएको छ। यहाँ माथि चाहिँ गमला छ र यहाँ चाहिँ च्याब्रुङ पनि रहेछ है मित्रहरू। यहाँ च्याब्रुङ छ, सिलाम साकमाको पनि यहाँ लोगो छ यहाँ। ल हेर्नुहोस्, लिम्बू संस्कार संस्कृतिको झल्को दिने यहाँ सांस्कृतिक ढोल च्याब्रुङ। ल यो हाम्रो पिता पुर्खाहरूले धेरै साल पहिले कृषि युगमा प्रवेश गर्दाको है साथीहरू। यो जुवा हलो, ल हेर्नुहोस् त, यस्तो कपडाहरू लाउँथे, यस्तो फेसनमा हुन्थे है हाम्रो पिता पुर्खाहरू परापूर्वकालमा। कृषिबाट चाहिँ यसरी आधुनिकरण हुँदै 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 यहाँसम्म आएको छ। दिदीबहिनीहरू सबैजना झापादेखि आउनुभयो?
हजुर, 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 हजुर।
ल ल, फर्किनु होला राम्रोसँग। कस्तो लाग्यो दाइ, राम्रो लाग्यो?
होइन, किन भन्दाखेरि यहाँ अघि यहाँ म गीत गाउँदै जाँदैछु।
हजुर, ए हजुर,
म ऊ माइला म जेठा भन्दै यहाँ उहाँहरूलाई भारी बोक्यो।
ए हजुर, ए यहाँ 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 भारी बोक्ने, ए उहाँ जेठ, ओ माइला,
म चाहिँ जेठा, ऊ माइला है, माइला। अनि फेरि कान्छाहरू उता उता, हजुर उता।
ए उता पछाडि, ओहो बाजे बिचमा, ओहो ल,
अनि फेरि बाजे ऊ त्यहाँ कोपाहरू उता छ।
मैले गोरु ए हलो जोतेको यस्तै हलो जोतेको होइन, गोरु जोतेको यस्तो अनौ मैले पक्रेको।
हजुर हजुर, हो हजुर हजुर,
मेरो साथी हो यहाँ, मेरो मायालु हो पहिले।
ए ल ल ल, हजुर हजुर, ल आमाले त सुनै सुन लाउनु भएछ, उहिलेको झझल्को आयो।
किन
ल है, ल ल, उता पनि भिडियो गर्नु होला। ल ल ल ल, पापा मामाहरू उता छोरीहरूले आग्रह गर्दै हुनुहुन्छ भिडियो खेल्नलाई। पनि पहिले 2044-45 सालमा यसरी भारी बोकेर कटारीबाट ऐसलो खर्कतिर खोटाङतिर लगेको याद आउँछ। र यो बाटो, यो धरानको बाटो पनि यसरी भोजपुर हुँदै जाने क्रम थियो पहिले उहिले उहिले धेरै साल पहिले, आजभन्दा 30-40 वर्ष अगाडि कुरो। त्यहाँसम्म त्यति बेलासम्म चाहिँ भारी बोकिने गर्थ्यो। यहाँ चाहिँ शेर्पा दाजुको रहेछ यो मूर्ति, भारी बोकेको ठ्याक्कै छ यहाँ। ल यसरी खकन, यहाँ नाम्लो, यसरी ठ्याक्कै अडेको यो दोचाहरू, यहाँ जाडो महिनामा लाउने बाक्लो बाक्लो कपडा। ल हेर्नुहोस्, यहाँ पनि एउटा मूर्ति छ बोल्ला बोल्ला जस्तै, तर यो बोल्ने खालको होइन, सेम टु सेम टोपी पनि छ। यसो हात हलायो भने बा ठडाइ पो हल्ला छ कि जस्तो लाग्छ। ल हेर्नुहोस्, यहाँ एउटा टाउको रहेछ, यो जनावरको टाउको छ बाख्रा जस्तो। यहाँबाट चाहिँ पानी आउँदो रहेछ मित्रहरू, पानी खाने। र यहाँ फलैँचाहरू छ, यहाँ मृतक परिवारहरूको नाममा चाहिँ फलैँचा बनाइएको अवस्था छ। अगाडि बढ्दैछौँ। यहाँ कस्तो रमाइलो गार्डन रहेछ। यहाँ पहिले यस्तो थिएन। ल आर्मीको ठ्याक्कै छ, ठ्याक्कै आर्मीको मूर्तिमा चाहिँ ड्युटीमा बसे जस्तो छ। हजुर कान्छी सबैको ल्याउने। ल धेरै धेरै टाढोबाट आउनुभएको छ चेलीबेटीहरू। ल यो माथि पनि रहेछ रेसिडिया। ल खुकुरीको स्तम्भ पनि रहेछ यहाँ। ल हेर्नु होला कति राम्रो छ यहाँ। भुपु लाउरेहरूको तर्फबाट यहाँ हेर्नु होला। गोर्खा चौतारी पार्कमा छौँ हामी अहिले, बाबाहरूसँग सबैजना परिवार। है झापा सङ्खुवासभादेखि आएको दिदीबहिनीहरूको मैले यहाँ खिचेको छु। ल झापा सङ्खुवासभा। हामी मित्रहरू गोर्खा चौतारी पार्कमा चाहिँ छौँ अहिले। यति राम्रो सुन्दर पार्क बनेको छ गोर्खा चौतारी पार्क। त्यो चारैतिर बाल्कनी छ सानो सानो, बस्नुको लागि यहाँ फलैँचाहरू छ। ल हेर्नुहोस्, यहाँ बस्नु टुक्रुक्कै बसियो। यहाँ ठाउँ ठाउँमा बस्नुको लागि बेन्चहरू पनि ढुङ्गै ढुङ्गा मार्बलको बनेको छ। यो चाहिँ the Gorkha contingent of the Singapore police फोर्सको रहेछ यो है, CGPSPF Singapore फोर्सको। ल हेर्नु होला मित्रहरू, चारैतिर कति राम्रो गोर्खा चौतारी पार्क। यहाँ गोर्खालीको सान खुकुरी, गोर्खा ब्रिज ब्रिगेड अरे, गोर्खा ब्रिगेडको बारेमा छ यहाँ पुरा। ल हेर्नुहोस् मित्रहरू, यहाँहरू धेरै कुराहरू लेखिएको छ अङ्ग्रेजीमा। ल हेर्नुहोस्, तलसम्म ठुलो यो मार्बलमा सुनौलो अक्षरले चाहिँ गोर्खा ब्रिगेडको बारेमा दर्शाइएको छ है मित्रहरू। ल है साथीहरू, यता पनि अर्को बाल्कोनी रहेछ। यति सुन्दर पार्कहरू सजिएको छ। विश्व ताकाको यो तोप, ल हेर्नुहोस्, यो तोपको यहाँ होल छ, यहाँ दुलो, यहाँ चाहिँ मिजाइलहरू जाने, गोली प्रहार गर्ने दुश्मनलाई। यहाँ पनि तोप रहेछ, दुईटा तोप सेम टु सेम। यो दोस्रो युद्ध ताकाको तोप हुनुपर्छ पक्का पनि। 7 pounder RML mountain gun 2.5 इन्चको बारेमा डिटेल दिएको छ। कहाँ कहाँ के के छ भन्ने कुरो यहाँ सबै 1 2 3 4 5 6 7 8 9 10 11 12वटा यहाँ कुखुराको भाले पनि छ टपमा। यहाँ लोकेसनहरू सबै बताइएको छ। यो चाहिँ गोर्खा चौतारी पार्कबाट अलिकति मास्तिर उत्तर दिशातिर अलिकति सिँढी तरेर जानुपर्ने रहेछ। ल भेडेटारबाट आउने साथीभाइहरूले 1700 तिर्नु भयो अरे। त्योभन्दा यहीँ गोर्खा चौतारीमा रमाइलो, गोर्खा पार्क श्रम संस्कृति पार्कमा रमाइलो छ भन्ने जानकारी दिनुभयो। ब्रिजको बारेमा रहेछ। विश्वयुद्ध बर्माको दोस्रो विश्वयुद्धमा बर्माको सिताङ नदीको पुल पुर्खाहरूमा समर्पित कविता। विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौँ जीवन चुडियो। एउटा सानो भुलमा दुश्मन बनी जापानिज थिए। सिताङ नदी पारी 5,000 पुलको पहरा मित्र थिए वारी। दुश्मनहरू पुलको नजिक अघि बढ्दै गर्दा दुश्मन रोक्न मित्र जनले पुल नै उडाइदिँदा 5,000 हाम फाले 2,000ले तरे। पौडी खेल्न नजानेर शहादत प्राप्त गरे। विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौँ जीवन चुडियो एउटा सानो भुलमा। सुवर्ण नेम्बाङ रहेछ, कर्पोल 7 GR। ल दोस्रो विश्वयुद्ध ताकाको यो कहानीको बारेमा रहेछ है मित्र। सिताङ नदीको दोस्रो विश्वयुद्ध ताकाको जापानसँग गोर्खाली सेनाको महाभिडन्त हुँदाको कथाहरू गाथाहरू यहाँ लेखिएको छ है मित्रहरू। यो यसलाई चाहिँ सिताङ नदी भनेर चाहिँ मान्दा भयो र सिताङ नदीको यो पुल दोस्रो विश्वयुद्ध ताका यहाँ युद्ध हुँदाखेरि धेरै गोर्खाली सेनाहरूको ज्यान गएको कुरा चाहिँ यहाँ कविता मार्फत दर्शाइएको छ। अब हामी माथि भित्तापट्टि लाग्दैछौँ, उकालो रमाइलो ठाउँ रहेछ। आमामामा, लाबुङ भ्यू पोइन्ट भनेर यहाँ लेखिएको छ। ल है मित्रहरू, बर्माको सिताङ नदी तरेर धरानमा त्यो ब्रिज क्रस गरेर आइपुगेको थियौँ माथि डाँडामाथि। यहाँ धेरैजनाहरू दर्शक महानुभावहरू आउनु भएको छ। ल है, लु लाबुङ भ्यू पोइन्ट डोनर डिटेल अरे सबै यहाँ भोपो लाउरेहरूले चाहिँ डोनेट गरेर बनाउनु भएको यो भ्यू पोइन्ट देख्दो रहेछ है गोर्खा चौतारी।
एउटाले पानी
देखाउँछ हो, सबै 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 देखाउँछ।
सबै रहेछ क्या। अनि त्यो चाहिँ मलाई नि राम्रो लाग्यो।
यहाँ सिङ्गापुरेहरूले धेरै दिएको रहेछ यहाँ।
कसले दिएको, कहाँ कहाँको मान्छेले दिएको भनेर क्या।
हो ल हेर्नुहोस्, यति राम्रो पार्क श्रमदानबाट पनि बन्दो रहेछ भन्ने एउटा नमुना छ यहाँ।
यति यतिको।
भनेपछि अब अहिले त दार्चुलातिर दुमलिङतिर गएको देखिन्छ, हाम्रै साथीभाइहरू पनि जानुभएको छ।
हजुर।
त्यही त, ल कति रमाइलो ठाउँ छ यहाँ, शीतल हावा पनि छ। ल यहाँ पनि यस्तो राम्रो चौतारी बनेको रहेछ है, तर माथि चाहिँ अलिकति पहिरो गएको रहेछ। यो पहिरो थाम्नुको लागि त्यहाँ बोट बिरुवाहरू चाहिँ रोप्नु जरुरी रहेछ। यति लामो फलैँचा बनेको छ। ल ल है, यति राम्रो चौतारी पार्क बनेको अवस्था। चौतारी भन्छ यो भने यो ठाउँको नाम हो
यो चाहिँ यो चौतारीको नाम।
चौतारीको नाम। ए
लामहुवा संस्कृति पार्कभित्र छ।
ए सांस्कृतिक पार्कभित्रकै हो।
लामहुवा चाहिँ को रहेछ त?
ल भोलि उद्घाटन रहेछ है मित्रहरू, नयाँ पार्कहरू यहाँ स्थापित भइसकेको छ अवस्था छ। यहाँ हाम्रो भान्जाहरू चाहिँ यहाँको इन्जिनियर है साथीहरू, हाम्रो इन्जिनियर भान्जाहरूले यहाँ लागि पर्नु भएको छ। यति राम्रो चौतारी बनाउनु भएको छ।
देखाउँछ।
सबै रहेछ क्या।
सबै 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 देखाउँछ। यहाँ सिङ्गापुरेहरूले धेरै दिएको रहेछ यहाँ।
सरकारले दिएको, कहाँ कहाँको मान्छेले दिएको भनेर क्या।
ल हेर्नुहोस्, यति राम्रो पार्क श्रमदानबाट पनि बन्दो रहेछ भन्ने एउटा नमुना छ यहाँ। भनेपछि अब अहिले त दार्चुलातिर दुमलिङतिर गएको देखिन्छ। हाम्रै साथीभाइहरू पनि जानुभएको छ। त्यही त। ल कति रमाइलो ठाउँ छ यहाँ, शीतल हावा पनि छ। ल यहाँ पनि यस्तो राम्रो चौतारी बनेको रहेछ है, तर माथि चाहिँ अलिकति पहिरो गएको रहेछ। यो पहिरो थाम्नुको लागि त्यहाँ बोट बिरुवाहरू चाहिँ रोप्नु जरुरी रहेछ। यति लामो फलैँचा बनेको छ। ल ल है, यति राम्रो चौतारी पार्क बनेको अवस्था। चौतारी रे भान्जा, यो भने यो ठाउँको नाम हो?
यो चाहिँ यो चौतारीको नाम।
चौतारीको नाम। ए
लामहुवा। संस्कृति पार्कभित्र छ।
ए सांस्कृतिक पार्कभित्रकै हो।
लामहुवा चाहिँ को रहेछ त?
ल भोलि उद्घाटन रहेछ है मित्रहरू, नयाँ पार्कहरू यहाँ स्थापित भइसकेको छ अवस्था छ। यहाँ हाम्रो भान्जाहरू चाहिँ यहाँको इन्जिनियर है साथीहरू, हाम्रो इन्जिनियर भान्जाहरूले यहाँ लागि पर्नु भएको छ। यति राम्रो चौतारी बनाउनु भएको छ। तिर अब गुम्बातिर जाँदैछौँ हामी। यो भोलिको उद्घाटन हुने अवस्था। आहा, यो त गाउँघर हाम्रो खोटाङकै याद आयो है साथीहरू। यो चाहिँ मौनता क्षेत्र भनेर चिनिन्छ। यहाँ चाहिँ बुद्धको मूर्ति ध्यानमग्न भएर यहाँ बसिरहेको देखिन्छ अवस्था। ल यहाँ चाहिँ हल्ला खल्ला गर्नु पाइँदैन रहेछ। यहाँ गौतम बुद्धको ध्यानमा बसेको मूर्ति छ। यहाँ बोल्नु पाइँदैन रहेछ, मौनता क्षेत्र, चुपचाप बोल्नुपर्ने अरे भान्जी नानीहरू। ल नेत्रकला युमा ए लिम्बू छोराहरू। ल यति राम्रो पार्क छ तिनकुने आकारको। यहाँ ध्वजाहरू पनि यहाँ टाँगिएको छ। यति राम्रो यहाँ चौतारी बनेको छ। यहाँबाट सर्टकट बाटो पनि छ है मित्रहरू। ल ल ल ल ल ल ल धरानमा जहीँ तहीँ पार्क नै पार्क छ है साथीहरू। यति राम्रो स्वच्छ वातावरण भएको दृश्य छ यहाँ, पार्कहरू छ। अब यहाँ बसौँ बसौँ लाग्ने, एकचोटि आएपछि फेरि बार बार आउनु आउँ आउँ लाग्ने खालको छ यहाँ। अब यसरी बसिजाउँ है साथीभाइहरू। ल आउनुहोस्, हाम्रो जेन्जी भान्जीहरू पनि आउनु भएको रहेछ, यतातिर हुनुहुँदो रहेछ। टिकटक बनाउनु होला भान्जीहरू, ल भाइरल हुन्छ है यहाँ त। ल है, अब म पारी पनि जङ्गलै जङ्गल छ, माथि फट्टाफुट्टा घरहरू पनि देखिन्छ माथिको दृश्यमा। ल हेर्नु होला मित्रहरू, यहाँ कोही कोही ठाउँ अलिअलि पहिरो गएको पनि देखिन्छ, रुख बोट बिरुवाको कमीले होला। गौतम बुद्धको मौनता क्षेत्र, यहाँ मूर्तिहरू पनि छ। यहाँ एकदम बस्नुको लागि पनि एकदम 1 2 3 10 12 वटा बेन्चीहरू पनि राखिएको छ मित्रहरू। यो बाटो चाहिँ यस्तो छ, अलि ओह्रालो, केही दिनमा यो सफाइ होला जस्तो छ यो बाटो। ल हेर्नुहोस्, यो अलिकति खोल्सा खोल्सा परेको छ। ल यो बन्दै गरेको छ, भोलिको उद्घाटन। आज यो फिनिसिङ हुने दिनमा आइपुगेको छौँ यहाँ भिडियो बनाउनु मित्रहरू। ल यहाँ सिँढीहरू पनि छ, स्टेप स्टेप। सिताङ ब्रिज क्रस गरेर जाँदैछु है मित्रहरू। यो बर्माको होइन, धरानको सिताङ ब्रिज। ल है मित्रहरू, दोस्रो विश्वयुद्ध ताकाको यो सिताङ ब्रिज जो जापानले उडाइदिएको थियो, यहाँबाट चाहिँ म क्रस गर्दैछु। यो नमुना हो। गोर्खा चौतारी उद्घाटन समारोह। यहाँ राम्रो स्टेज पनि बनाएको छ। यहाँ चौतारी छ यति राम्रो, गोर्खा भुपूहरूले यति मेहनत गरेर यति लगानीमा 2082 कार्तिक 21 गते 7 नोभेम्बर 2024 आयोजक गोर्खा चौतारी निर्माण समिति धरान 20 श्रम पार्क सुनसरी। यहाँ हेर्नुहोस् ल, सिटहरू पनि एकदम राम्रो जातो छ। यहाँ ढिकी छ, ओखल छ, मुस्ली छ र ओखल। ल है, सबैजना फोटो खिच्दै हुनुहुन्छ। आमामामा पार्कहरू। ल यता आमा बुवाहरूले चाहिँ फोटो भिडियो खिच्दै हुनुहुन्छ रमाइलो पार्कमा। ल आरा धरान। टाढैबाट आउनुभएको बुवा? टाढैबाट आउनुभयो? ए 16 नम्बरबाट। ए यहीँ म पनि 17बाट आएको। हजुर हजुर, आज घुमी जाउँ न भनेर आएको नि।
त्यही हो।
जे होस् धरानको नाम योबाट रह्यो होइन?
धरानको अर्थ यही छ।
त्यही त मेन अर्थ। ढाकर बोक्नुभयो होइन बुवाले?
ढाकर बोक्यो एकखेप।
एकखेप बोक्यो है। कहाँ हो पाहाड चाहिँ?
तेह्रथुम।
तेह्रथुम। ए हाम्रो खोटाङ हो।
ए
खोटाङ, यो हर्कसाम्बु गाउँ वारिपारि हाम्रो।
ए
हजुर। ल धेरैजना टुरिस्टहरू आइरहेको छ रमाइलो पार्कमा। झापा, मोरङ, सुनसरी, तेह्रथुम, ताप्लेजुङ चारै दिशाबाट आउनु भएको छ। हाम्रो फ्यामिलीहरू यतातिर हुनुहुन्छ पार्कतिर। ल हेर्नुहोस्, गमलाहरू पनि सजाएर राखेको अवस्था। धेरै टाढा टाढाबाट आउनुभएको छ दिदीबहिनीहरू। ल है मित्रहरू आफ्नो आफ्नो धुनमा फोटो खिच्दै हुनुहुन्छ। फेरि म यहाँ प्रवेश गर्दैछु गोर्खा चौतारी पार्कमा। बाबाहरू घुमघाम गरिसक्नुभयो यहाँ गोर्खा चौतारी पार्कभित्र। ल यति आकर्षक छ, ऐतिहासिक छ यो पार्क, गोर्खा चौतारी पार्क। ल सबैलाई लोभ्याउने, एकपटक आए पनि आऊ आऊ लाग्ने यति राम्रो गोर्खा चौतारी पार्क, सबैको यो मन मस्तिष्कमा छाएर रहने पार्क। धेरै आकर्षक छ बाबा, यो त राम्रो पनि रहेछ डिजाइन पनि, होइन बाबा?
हजुर,
धेरै राम्रै छ। मित्रहरू, ढिकी, जाँतो, ओखली।
9 0 यहाँ
9 0 8 0
8
7 5 11 0
7 उता छ, पुलिस त्यहाँ
ल फर्स्ट जियर।
सबै राखेको छ।
यहाँ नेपाल आर्मी बाहेक Singapore police, Gorkha regiment, British army, Singapore police को यहाँ चाहिँ संयुक्त गोर्खा चौतारी पार्क। ल ब्रिटिस आर्मीको पनि छ। धेरै डिजाइन गरेर बनाएको छ कलात्मक हिसाबले। ल ल फुल पनि फुलिरहेको अवस्था, सयपत्री फुल।
9 0 यहाँ
9 0 8 0
8
7 5 11 0
7 उता छ, पुलिस त्यहाँ
ल फर्स्ट जियर।
सबै राखेको छ।
यहाँ नेपाल आर्मी बाहेक Singapore police, Gorkha regiment, British army, Singapore police को यहाँ चाहिँ संयुक्त गोर्खा चौतारी पार्क। ल ब्रिटिस आर्मीको पनि छ। धेरै डिजाइन गरेर बनाएको छ कलात्मक हिसाबले। ल ल फुल पनि फुलिरहेको अवस्था, सयपत्री फुल। वैशाखको महिनामा पनि यति राम्रो फुलहरू फुलिरहेको अवस्था छ। ल दर्शकहरू त थुप्रो आउँदै हुनुहुन्छ। आमामामा चेलीबेटीहरू घुमघाम गरेर फर्किसक्नु भएछ। ल है नानी बाबाहरू फोटो डिएसएलआरबाट खिच्ने 90Dको। वैशाखको महिनामा पनि यति राम्रो फुलहरू फुलिरहेको अवस्था छ। ल दर्शकहरू त थुप्रो आउँदै हुनुहुन्छ। आमामामा चेलीबेटीहरू घुमघाम गरेर फर्किसक्नु भएछ। ल है नानी बाबाहरू फोटो डिएसएलआरबाट खिच्ने 90Dको। ल ल है बाबा। ल है आरा धरान हाम्रो बाजे च्याप्जू पुर्खाहरूले चाहिँ यसरी आरा काट्नुहुन्छ। त्यति बेला चाहिँ मिसिन उत्पत्ति भएकै थिएन। अब ल हेर्नुहोस्, आरा धरान किन धरान नाम रह्यो भन्ने कुरा चाहिँ यसरी प्रष्ट बुझिन्छ। ल हेर्नुहोस्, हाम्रो बाजे बाउ बाजे च्याप्जूहरूले चाहिँ धरान थापेर, ल हेर्नुहोस् यो दुरुस्तै छ यो काठको यो भनौँ सल्लाहको बोटलाई काटेर बनाइएको यहाँ दुरुस्तै छ। यहाँ मूर्ति हेर्नुहोस् न, दाजुभाइले चाहिँ माथि तल र माथि दुई भाइले चाहिँ आरा सेर्दै गरेको देखिन्छ यहाँ। ल हेर्नु होला, सबै चेलीबेटीहरू पुतलीभन्दा साह्रै राम्रो आकर्षक। आमामामामामा। ल अगाडि बढ्दै हुनुहुन्छ। ल है, यहाँ सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। यो चाहिँ हाम्रो सासु निनी माइलीको यो चौतारो सबभन्दा पहिले यहाँ कुनै पनि बनेको थिएन, फर्स्ट बनेकै यहाँ हो सबभन्दा अगाडि। यो माथि चाहिँ ठुलो ट्याङ्की छ है, सर्दु खोलाको पानी जम्मा हुने। ल यो चाहिँ श्रमदानबाट लिएको पानीको पाइप हो। ल हेर्नुहोस् त, 1 2 3 4 5 गृहमन्त्री हुनुहुन्छ मेरो। ल हेर्नुहोस्, हामी यहाँ श्रमदान गर्नु आएको थियौँ आजभन्दा 3 वर्ष अगाडि। मेरो गृहमन्त्री हेर्नुहोस् ल, यहाँ उसको हातबाट चाहिँ, यहाँको हातबाट चाहिँ यस्तो रोपेको बोट बिरुवा हेर, मुस्कुराउन यार। हेर्नु त, हामीले रोपेको बोट बिरुवा यहाँ छ त ठुल्ठुलो भइसक्यो त हौ। हाउ लाखे हो गाँठे। ल हे, हामी श्रम संस्कृति पार्कको आराधरण क्षेत्रमा प्रवेश गरिसकेको छौँ। ल है चेलीबेटीहरू सबै, हजुर हजुर, ल ल, यहाँ यो ढुङ्गा चाहिँ उचाल्नै पर्ने हो।
हजुर, हामी त उचालेर निस्केर आयौँ है, हामी शङ्कर सरकारदेखि सिकेर आएको।
ए आमामा, ल ल ल, श्रम गर्नु पर्यो नि।
हजुर, श्रम पनि गर्छौँ नि, हामी सुरु भएको छ धर्मदेवी दिदीदेखि।
ल यहाँ चाहिँ यसरी उचाल्नु पर्ने रहेछ, चिल्लो न चिल्लो रहेछ। कति केजी होला? 50 केजी होला। यो ढुङ्गा चाहिँ नमुना हो, श्रम गर्ने व्यक्तित्वहरूले चाहिँ यो उचालेर चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। प्रेमजान भाइज्यूले पनि ल उचाल्नलाई प्रयास गर्दै हुनुहुन्छ। कति गर्नुहुन्छ? 50 केजी त होला। ए भाइ अलि बिरामी पनि हुनुहुन्छ। अलि ल आरा धरानबाट अगाडि बसेको छौँ। यो विशाल ढुङ्गा छ है मित्रहरू, चारवटा भैँसीभन्दा। ल ड्युटीमा पुरा एटेन्सन, लाउरे दाईको पोजिसन ठ्याक्कै गन भिरेर। ल हामी अगाडि बढ्दैछौँ।